नमस्कार, म दहचोकबाट किरण सिग्देल। मैले नियमित क्रममा भिडियो रेकर्डिङ गर्ने क्रममा आज श्रीमद् भागवत गीताको 7औं अध्यायलाई नेपाली अनुवाद गरेर त्यो जति संस्कृत श्लोकहरू छन् त्यसलाई विभिन्न विशेषज्ञ पण्डितहरूबाट तयार पारिएको भाषाहरूलाई सङ्कलित गरेर एउटा नयाँ मौलिक रचना स्वरूप एउटा अर्थ लाग्ने भाषाहरूको नेपाली अनुवाद गर्न प्रयत्न गरेको छु। यसमा यहाँहरूले यो भिडियोलाई सुनेर प्रतिक्रिया दिनुहुने नै छ, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गर्नुहुने नै छ र हेरिसकेपछि सुनिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। मैले पहिलो अध्याय, दोस्रो अध्याय, तेस्रो अध्याय, चौथो अध्याय, पाँचौँ अध्याय र छैटौँ अध्याय समेत मैले विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु। अब सातौँ अध्याय आज प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसै क्रममा यहाँले एउटा के बुझिदिनु पर्यो भने यो विभिन्न अर्थ लाग्ने कुराहरूलाई त्यो संस्कृतले दिएका कुराहरू आफ्ना मौलिक विश्लेषण गर्ने कला हुन्छन्। त्यो विश्लेषण गर्ने कला मध्येबाट यो नयाँ रूपमा रूपान्तरित गरिएको छ। त्यो रूपान्तरित गरिएको कुराहरूलाई हामीले सहजतापूर्वक त्यसलाई विश्लेषण गर्न सक्नुपर्छ। त्यसले भन्नु खोजेको कुरालाई आफ्नो तर्कद्वारा त्यसलाई समाहित गर्नुपर्छ भन्ने मेरो आशय हो। त्यसैले आज मैले सातौँ अध्यायको श्रीमद् भागवत गीताको सातौँ अध्यायलाई मैले श्लोकबद्ध लयमा मैले भन्न रुचाएँ। अनुमति चाहन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। अब म नेपाली श्लोक व्यक्त गर्नुभन्दा अगाडि सातौँ अध्यायका केही संस्कृत श्लोकहरूलाई पनि भन्ने अनुमति चाहन्छु। मया सक्ता मनां पार्थ योग यजुमुण्डाश्रय असंशयं समग्रं मा यथा ज्ञास्यसि क्षण ज्ञानं तेहं सर्वविज्ञानम् इदं वक्ष्याम्यहं पश्येत यजागतं भूयो अन्यजातं वशिष्यते। मनुष्याणां सहस्रेषु कश्चिदतति सिद्धये एतथा तमे सिद्धानां कसीनां वेति तत्त्वतः। भूमिरापोलं वायु खमनो बुद्धिरेव च अहंकार इत्ययं मे भिन्ना प्रकृतिरष्टधा। अपेर्यमितसं त्वयां प्रकृतिं विद्धि मे परां जीवभूता महाबाहो एदं दाते जगत। यसै गरी यो 30औं श्लोकमा विभाजित गरिएको छ। सातौं अध्यायलाई 30औं श्लोकमा वर्णित गरिएको छ। अब मैले नेपालीमा प्रारम्भ गरेँ। ओम परमात्मने नमो नमः। भगवानुवाच। आज्ञा भो हरिको मै मनदी मेरै भरोसाले योगाभ्यास गरी लिएर रहँदा सन्देह छाडिदिई। जान्नेछौ तिमीले मलाई जसरी सबमा रहेको यहाँ। हे अर्जुन सुन, त्यो म भन्दछु सबै एकाग्र भई मनमा।
भन्छु ज्ञान अनुभव समेत म अहिले सम्पूर्ण विस्तार गरी, जुन जानिली फेर रहन्न बुझ्ने केही बाँकी यो लोकभरि। हजारौं जन्म कुनै गरिलिनन् यो आत्म सिद्धै हुन्या, तीमध्ये पनि तत्त्वले मकनता के हुन्छ जानिलिया। आकाश अग्नि जलै र वायु पृथ्वी प्रज्ञा अहंकार मन, भिन्नै भिन्नै प्रकारका प्रकृति आठ मेरा यिनैहरू हुन्। छुट्टै आठै सिवाय फेरि प्रकृति एक मेरै यी जीव हुन् बडा। हे अर्जुन बुझयो जगती सबले राखिलिएको खडा। सब प्राणी बुझ यी दुवै प्रकृतिले बन्नै गएका बनी, मै भित्रै हुन गई जगत सकल यो होला ममै लीन पनि। धागोमा मणि झैँ ममै जगत यो सब उनीरै रही। हे कुन्ती सुत छैन केही पनि अरू भिन्नै मदेखि भई। मानिसमा पुरुषार्थ स्वर गगनमा ओंकार सबै वेदमा सूर्य चन्द्र विषय प्रकाश जलमा रस हुँ म हुँ हे वीर यहाँ। पृथ्वीमा म सुगन्ध हुँ, जीवन पनि प्राणी सबैमा म हुँ, तप गर्नेहरूमा म हुँ, तप पनि मै अस्तित्वमा तेज हुँ। प्राणी छन् जति हे सखे ती सबको उत्पत्ति खातिर यहाँ कारण नित्य भई ठहर्दछु म बीज भन्या बुझे मनमा। जो जो छन् जन बुद्धिमान ती सबमा मै बुद्धि हुँ भइदिन्या, तेजस्वीहरूमा प्रकाश म हुँदा सारा ती हुन् चम्कन्या। मनमा सब सुख वासना विषयको आसक्ति छुट्नै गई, जो होला बलवानको बल यहाँ त्यो हो हुने मै भई। धर्मैदेखि विरुद्धको नहुन गई प्राणीहरूमा यहाँ जो इच्छा हुन जान्छ हुन्छ ती सके मै भइदिए तिनमा। सात्विक राजस तामसै बनी यी तीन गुणका विकारै हुने। संसारमा जति देह वस्तु छन् नाना प्रकारका मानिने, मेरै भित्र ती सब प्रकट हुन गया भन्ने बुझे मनमा तिनका छैन बस महा, तर ती छन् मेरा बसैमा यहाँ। तीन गुणका उही देह वस्तुमा मोहित हुनाले अति निर्गुण नाशरहित मलाई दुनियाँ जानी लिँदैनन् रति। माया तीन गुणयुक्त दुस्तर बहुत मेरो विचित्रै छ यो, यस माया कनुनागी तर्दछ उही मेरा शरण पर्छ जो। मायाले गरी ज्ञान नष्ट हुन गई भई राक्षसकै मती, पापी मूर्ख नराधमै शरणमा पर्दैन मेरा रति। ज्ञानी पीडित ज्ञान खोज गर्ने धन चाहने मनमा पुण्यवानहरू चारै जन सके भज्नन् मलाई यहाँ। नित्य योग र अनन्य शक्ति गर्ने ज्ञानी ती चारमा छ बेस, त्यही मेरा प्रिय हो ममाथि पनि प्रेम त्यही राख्ने हो विशेष। बेस हुन् ती सब ज्ञानवन्त मैयो मेरा मतैले यहाँ आत्मैमा मन राखी टिर्दछ उही मेरै परम पदमा। योगाभ्यास गरी बहुत जनकतकौ जन्मान्त गर्ने भई, जसले व्यापक वासुदेव सबमा देख्नेछ ज्ञान भई गई। देहै वस्तुहरू विषय नभुलिकै मेरा शरणमा पर्छ त्यो ज्ञानी जनहरूमा पनि उही अधिक दुर्लभ महात्मा भयो।
आफ्नो आफ्नो स्वभाव माफिक यहाँ भोग गर्नको मन भई त्यही त्यही रीतिसित कामनाहरू गरी सब ज्ञान छुट्ने गई पुग्छन् ती अभिलाष जुन तरले त्यही त्यही विधानमै महा धेरैजना अरू देवताकन पनि गर्नन् उपासन यहाँ। संसारी सुखभोगमा मन दिने जो जो ती हुन् भक्तजन, देवता जसको पूजा गरिलिने श्रद्धा यहाँ गर्दछन्। त्यस्ता ती सब भक्तको उही उही देवताहरू सब महा त्यो श्रद्धा रहनै पनि अचलको मै पारिदिन्छु यहाँ। त्यही श्रद्धा हुन गई ती भक्तहरूले देवता उनैसँगमा लाग्छन् भाकल गर्न सुख विषयको पछै लिने सब यहाँ। द्वारा मात्र ती देवता हुन गई मैबाट ती भक्तजन आफ्ना इच्छित फल सबै तिनीहरू प्राप्त यहाँ गर्दछन्। संसारी सुख जो छ तुच्छ उही भोग खोज्ने ती मन्दै मती त्यस्तै फलहरू पाउँछन् नटिकिदिएर अत्यन्त अन्तै हुने हुन् जति। गर्छन् पूजन देवताकन जौन ती देवता पाउनन्। मेरा छन् जति भक्तिहरू ती पनि मिल्नै ममा आउनन्। जसको नाश हुँदैन छैन जसको माफिक बडो केही अरू त्यही मेरो नबुझिलिने हुन गई उत्तम प्रभावैहरू। देहैहरू नभई अगोचर छ यो जो त्यस्तो मलाई पनि मूर्खै जनहरू मान्दछन् तर यहाँ दृश्य स्वरूपका भनी। मायाका म छु आडमा म सबका प्रत्यक्ष हुन्छु कहाँ, सोही कारण मूर्खहरू जति छन् सारा यी पृथ्वीमा। कहिले नाश नहुने र जन्म नलिने जस्तो छ मेरो गति, त्यो मेरो गतिलाई सब तिनीहरू जानी लिँदैनन् रति। अहिले छन् जति जो भए अघि पनि जानन् पछि जो हुनै, हे वीर सब ती म जान्दछु मकनता जानी ती लिनन् कुनै। इच्छा द्वेष उठेर दुःख सुखमा मोहे हुने जौन हुन्, हे वीर सृष्टि प्रपञ्चमा ती सब जीवतै मोहले फस्दछन्। जसका पाप यहाँ सबै छुटी गया सत्कर्म काजै गरी, उन्न मोहित जौन दुःख सुख दुवै पर्ने गएका गरी। त्यस्ता शुद्ध हुने र मोह नहुने मानिसहरू जौन हुन्, एक दृढ भइकन राखी व्रतहरू तिनै मेरो भजन गर्दछन्। केही कष्टै नहोस् जरा मरणको भन्ने विचारै गरी, जसले यत्न यहाँ बहुत गरी लिनन् मेरा शरणमा परी। सबै कर्महरूलाई जान्नु र सबै अध्यात्म गाने पनि जान्या भइकन जान्दछन् तिनीहरू यस्तो छ ब्रह्मै भनी। जानीले अधियज्ञ फेरि अधिभूत जानेर फेरि यहाँ, जानीले अधिदैव जान्दछ जौन तिनका म सधैँ महा। जानीले अधिदैव जान्दछ जौन तिनका म साथै महा। आत्मैमा मानलाई जोडिरहने त्यस्तो मनुष्य छ जो प्राणको अन्त्य हुने बखत पनि यहाँ मलाई सम्झन्छन् त्यो। यसरी 30औं श्लोकलाई वर्णित गरिएका छन् संस्कृत भाषामा। यसका भावार्थ मैले नेपाली भावार्थ सुनाएँ। यसको अन्तिम केही संस्कृतका श्लोकहरूबाट बिट मार्ने अनुमति चाहन्छु। जरा मरण मोक्षाय मामाश्रिय यतन्ति ते ब्रह्म तदितुं कीटस्मध्यात्मं कर्म चाखिलम्।
साधिभूताधिदैवं साधियज्ञं च ये विदु प्रयाणकाले अपि च मां ते विदुर्युक्त चेतस। ॐ तत्सिद्धिं श्रीमद्भागवत गीता सुपनिषद् ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान विज्ञान योगो नामो सप्तमोऽध्याय। र मैले पहिलो 6 अध्यायसम्मको मैले श्रीमद् भागवत गीताको संस्कृत श्लोकहरूलाई विभिन्न विद्वान पण्डितहरूबाट तयार पारिएका नेपाली भाषाका तथ्यहरूलाई समेटेर एउटा मौलिक श्लोकहरूमा मैले प्रस्तुत गरेँ। अहिले आजभोलि अर्थात् 77 साल भाद्र आज 11 गते यो अभिलेख गरिरहँदा बाहिर लकडाउन छ र यो लकडाउनको समयको व्यवस्थापन गर्नका लागि र आज भाद्र शुक्ल दशमी मेरा पिता बोधप्रसाद अर्थात् नारायण प्रसाद सिग्देलको 5औं वार्षिक श्राद्ध पनि समापन गरियो। यसै सन्दर्भलाई लिएर मैले आज 7औं अध्यायको कर्म पनि नेपाली भाषाको श्लोक बनाएर प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्छ तल मन परे लाइक गर्नुहोस्, मन नपरे किन मन परेन त्यो पनि कमेन्ट गर्नुहोस् र सब्सक्राइब बटनमा चाहिँ थिच्न नभुल्नुहोला, जसले तपाईँले हेरेको सुनेको भन्ने तथ्य लाग्दछ। यसैले यसलाई आधार लिई मैले पुनः निवेदन गरेँ। हस्त, धन्यवाद, नमस्कार, प्रणाम।